जब हाम्रो संस्था स्थापना गरिसकेपछि विभिन्न किसिमका तालिम लगायतका कुराहरूलाई राखेर उहाँहरूलाई उत्पादनमा जोड दिएर चाहिँ विभिन्न किसिमका तरकारी लगायतका फलफुलका बिरुवाहरू वितरण गर्ने,
विदेश गएर फर्केर आएका युवाहरूलाई हामीले रोजगारीको रूपमा 5-7 जना मान्छे चाहिँ अहिले रोजगार बन्नुभएको छ।
सहुलियत ब्याज दरमा चाहिँ उहाँहरूलाई चाहिँ लगानी पनि गरिरहेका छौँ र त्यो लगानीबाट किसानहरूले फाइदा लिइरहेका छन्।
यो आवाज हो पातीखोरिया कृषि सहकारी संस्थाका संस्थापक अध्यक्ष लक्ष्मण हुमागाई र वर्तमान अध्यक्ष सन्तोष हुमागाईको। काभ्रेपलाञ्चोक जिल्लाको एक ग्रामीण क्षेत्रबाट सुरुवात भएको पातीखोरिया कृषि सहकारी संस्था लिमिटेड आजको दिनमा स्थानीय कृषकहरूको भरपर्दो साथी मात्र होइन, समृद्धिको प्रतीक पनि बन्न सफल भएको छ। विक्रमसम्म 2067 सालमा स्थापना भएको यस सहकारी संस्थाले सुरुवातदेखि नै कृषि क्षेत्रको विकास र व्यवसायीकरणमा सक्रिय भूमिका खेल्दै आएको छ। स्थापनाको प्रारम्भिक उद्देश्य नै कृषकहरूलाई आत्मनिर्भर बनाउने, कृषि उत्पादनलाई व्यावसायिक बनाउने र कृषिमा नवप्रवर्धन तथा प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्नु नै थियो। यिनै लक्ष्यहरूलाई आत्मसात गर्दै पातीखोरिया कृषि सहकारी संस्थाले स्थानीय स्तरमै उल्लेखनीय परिवर्तन ल्याउन सफल भएको छ। संस्थाले युवा वर्गलाई कृषिमा आकर्षित गर्ने अभियान अन्तर्गत विभिन्न तालिमहरू, गोष्ठीहरू साथै व्यावसायिक कृषि अभ्यासहरूमा सक्रियता देखाएको छ। कृषिलाई परम्परागत ढाँचाबाट आधुनिक यान्त्रिक तथा प्रविधि मैत्री मोडलमा लैजाने उद्देश्यले सहकारी संस्थाले प्लास्टिक टनेल, ग्रीन हाउस, सिँचाइ उपकरण, मलखाद र बिउ बिजन जस्ता कृषि सामग्रीहरू सहुलियत दरमा उपलब्ध गराइरहेको छ। यसले कृषकहरूलाई लागत घटाएर आम्दानी बढाउने अवसर समेत सिर्जना गरेको छ। पातीखोरिया कृषि सहकारी संस्थाले साझेदारीमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। सदस्य कृषकहरूसँग सहकार्य गर्दै तरकारी, फलफुल, फुल खेती, दुग्ध उत्पादन लगायतका क्षेत्रमा उल्लेखनीय उन्नति गर्न लागेको छ। सहकारीले उत्पादित वस्तुको बजार व्यवस्थापनमा समेत विशेष ध्यान दिँदै अगाडि बढ्दैछ। उत्पादकबाट उपभोक्तासम्म सहज पहुँच बढाउन संस्थाले स्थानीय बजार समेत सञ्चालन गर्ने योजना गर्दैछ, जसले कृषकहरूको उत्पादनको उचित मूल्य सुनिश्चित गर्न समेत मद्दत पुर्याउनेछ। यसबाहेक संस्थाले वित्तीय पहुँचको विषयमा पनि सशक्त पहल गर्दै आएको छ। सदस्य कृषकहरूलाई न्यून ब्याज दरमा कृषि कर्जा उपलब्ध गराउनुको साथै बचत तथा ऋण योजना मार्फत आर्थिक सबलीकरणमा टेवा पुर्याउँदैछ। कृषिमा आधारित उद्यमशीलताको विकासका लागि निरन्तर प्रोत्साहित गर्दैछ। संस्थाको समर्पण र कार्यदिशाले गर्दा पातीखोरिया कृषि सहकारी काभ्रेको मात्रै नभएर बागमती प्रदेशकै उदाहरणीय सहकारी मध्येमा अब्बल बन्न सक्छ भनेर हामीले आकलन गर्न सक्छौँ। यस संस्थाको सक्रिय नेतृत्व, सदस्यहरूको विश्वास र सामूहिक प्रयासकै फलस्वरूप आज हजारौं कृषकहरूको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउँदैछ र ल्याउनेछ। अन्ततः भन्नुपर्दा पातीखोरिया कृषि सहकारी संस्था एक कृषकद्वारा कृषकका लागि स्थापित संस्था हो, जसले स्थानीय स्रोत र सिपलाई सदुपयोग गर्दै समृद्ध कृषिको सपना साकार पार्ने दिशामा प्रशंसनीय पाइला चाल्दैछ। भविष्यमा पनि यस संस्थाबाट कृषकहरूको हितमा अझ सशक्त कार्यक्रम र पहलहरू जारी रहने विश्वास गरिन्छ। अबलाई भने कार्यक्रम समृद्ध कृषि तथा कार्यक्रम कृषि सवालको लागि पातीखोरिया कृषि सहकारी संस्थासँग सम्बन्धित व्यक्तित्वहरूसँग र यसका लक्षित व्यक्तिहरूसँग केही कुराकानी गरेका छौँ। हामी पातीखोरिया कृषि सहकारी संस्थाकै प्राङ्गणमा बसेर कार्यक्रमको सुरुवात पनि गरेका थियौँ। नमस्कार, सफल कृषि सफल किसान, समृद्ध कृषि हाम्रो अभियान। हामी यति बेला कार्यक्रम तयार गर्नको लागि यहाँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, पनौती नगरपालिका वडा नम्बर 2 कुसादेवी क्षेत्रमा आएका छौँ, काभ्रेमा आएका छौँ, जहाँ हामी प्राङ्गणमा अर्थात् पातीखोरिया कृषि सहकारी संस्थाको चाहिँ यो आँगनीमा प्राङ्गणमा हामी बसेर चाहिँ कार्यक्रम तयार गरी यहाँहरूलाई देखाउने अथवा ब्रोड गरेर चाहिँ यसका गतिविधिहरूलाई यहाँहरू समक्ष राख्ने प्रयासमा पक्कै पनि रहेका छौँ। मेरो हातमा ब्रोसर पनि रहेको छ, कृषिको विकास गरी उज्जवल भविष्यको निर्माण गरौँ भन्ने नारासहित अगाडि बढेको पातीखोरिया कृषि सहकारी संस्था 2067 सालमा स्थापना भएर अनवरत रूपमा चलिराखेको छ। पछिल्लो समयमा कृषि क्षेत्रका सहकारीहरूको कृषि क्षेत्रमा उत्पादनदेखि बजारीकरणमा विभिन्न योगदान र भूमिकाको विषयमा हामी पछिल्लो समयमा अलि बढी कभरेज गर्ने प्रयास गरेका नै थियौँ। आजको श्रृङ्खलामा चाहिँ काभ्रे जिल्लामा यो क्षेत्रमा चाहिँ स्थापना भएर पातीखोरिया कृषि सहकारी संस्थाले पछिल्लो समयमा के के गर्दैछ र के के गरिसकेको छ र भावी योजना के कस्ता रहेका छन् लगायतका विषयलाई हामी उच्च महत्त्व दिएर लक्षित वर्गमा कसरी पुगेको छ र सहकारीले साँच्चीकै कृषि क्षेत्रमा समृद्धको पथमा चाहिँ काम गर्यो भने कसरी काम गर्न सक्ने रहेछ भन्ने खालको गतिलो उदाहरण पनि आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। हामीले संस्थाका गतिविधिसहित आजसम्म संस्थाले करिब करिब 15 वर्ष यो दौरानमा चाहिँ के के गर्दैछ, के के गरियो र भावी योजना कसरी किसानसँग लक्षित वर्गमा कसरी पुग्दैछ र कृषि लगायतका क्षेत्रमा चाहिँ कसरी काम गर्दैछ लगायतका विषयमा हामी छलफल गर्नको लागि पनि आजको श्रृङ्खलालाई विशेष गराउने प्रयास गरेका छौँ। र हामीले कार्यक्रमको सुरुवातमा भने पातीखोरिया कृषि सहकारी संस्था स्थापनादेखि आजसम्म के कसरी काम गरियो र लक्षित वर्गमा कसरी पुग्दैछ भन्ने खालको भूमिकासहितको एउटा रिपोर्ट सँगसँगै तयार गरेका छौँ। त्योभन्दा पछाडि हामी यो सहकारीसँग सम्बन्धित केही व्यक्तिहरूको आवाजलाई, उहाँहरूले गरेको भूमिकालाई चाहिँ सँगसँगै समेट्ने प्रयास गरेका छौँ। हामी कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
नमस्कार, म लक्ष्मण हुमागाई, पातीखोरिया कृषि सहकारी संस्थाको संस्थापक अध्यक्ष। हाल चाहिँ पातीखोरिया कृषि सहकारी संस्था लिमिटेडले विगत 14 वर्षदेखि यो पर्वती नगरपालिका वडा नम्बर 2, 3 क्षेत्रमा काम गरिरहेको छ विशेष गरी। र यसको स्थापना कालमा हामीले यो पातीखोरिया भन्ने गाउँबाट 25 जना किसानहरूको समूह बनाएर यो संस्थाको स्थापना गरेका थियौँ। र यो किसान सँगसँगै हामीले एउटा सानो समूहबाट सुरु गरेको संस्था आज हामीसँग अहिले लगभग 1400-1500 किसानहरूसँग हामीले काम गरिरहेका छौँ। र संस्थाले विभिन्न समयमा विभिन्न किसानहरूको घर दैलोमा गएर काम गरिरहेको छ। र सँगै आजका दिनसम्ममा हामीले कृषि क्षेत्रमा किसानहरूलाई उन्नत बिउ, रासायनिक मल लगायतका किसानलाई आइपर्ने विभिन्न समस्याहरूको समाधान गर्दै किसानको उज्जवल भविष्यको लागि यो संस्थाले काम गर्दै आइरहेको छ। र संस्थाले विभिन्न नेपाल सरकारबाट अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै किसानहरूको घर दैलोमा टनेल खेती, टनेल खेतीमा विभिन्न किसिमका चाहिँ मौसमी तथा बेमौसमी तरकारी खेतीको कार्यक्रमहरू गर्दै आइरहेको छ। र समय सापेक्षिक संस्थाले अहिलेको अवस्थामा संस्थामा भइरहेको सहकारीको विखण्डलाई पनि चिर्दै संस्थाले एउटा किसानको घर दैलोमा किसानले उत्पादन गरेका विभिन्न किसिमका तरकारी, फलफुल लगायतका वस्तुहरूलाई बजारीकरण गर्ने र किसानलाई 2 रुपियाँ भए पनि किसानको घर दैलोमा, किसानको पोल्टोमा पर्ने हिसाबले एउटा न्यून वर्गका, न्यून आय स्तर भएका किसानहरूलाई समेटेर यो संस्था स्थापना गरिएको छ। विभिन्न समयमा हामीले संस्था स्थापना गरिसकेपछि हामी आफै नलागेर यस्ता किसान र कृषि र किसानसँग काम गर्ने विभिन्न संस्थाहरू जस्तै रोटरी क्लबहरू भए, यी चाहिँ लायन्स क्लबहरू भए र यस्ता विभिन्न क्लब र संस्थाहरूसँग हामीले मिलेर चाहिँ विभिन्न संस्थाहरूसँग मिलेर हामीले काम गऱ्यौँ। र ती संस्थाहरूलाई मिलेर काम गर्दा हामीले चाहिँ नेपाल सरकारको चाहिँ किसान दुई परियोजना अन्तर्गत हामीले एउटा संस्थाले फड्को मारेको थियो। र त्यो चाहिँ यो समयमा चाहिँ हामीलाई उदाहरण रूपमा चाहिँ हाम्रो किसान दुई परियोजनाले यो संस्थामा धेरै कामहरू गर्यो र हामीले यो क्षेत्रलाई नयाँ प्रविधिमा चाहिँ किसानहरूलाई अगाडि लान सक्यौँ। विशेष गरी चाहिँ हामीले यो संस्थाको स्थापनाको अवस्थामा हामीलाई एकदमै गाह्रो थियो। जस्तै संस्थागत हिसाबले पनि हामीले संस्थागत स्थापना गर्न ठुलो चुनौती थियो र संस्था स्थापनाको विषयमा हामीले यो यहाँका किसानहरूलाई चाहिँ कृषिको क्षेत्रमा काम गर्नको लागि नै हामीले स्थापना गरेका हौँ। र अहिले हामीले गऱ्यौँ भने हुने रहेछ भनेर हामीले यो क्षेत्रमा तरकारी खेतीको विषयमा चाहिँ एउटा चाहिँ किसानले गाउँघरतिरको किसानले तरकारी बजारबाट किनेर लगेर खाने अवस्था थियो। र हामीले जब हाम्रो संस्था स्थापना गरिसकेपछि विभिन्न किसिमका तालिम लगायतका कुराहरूलाई राखेर उहाँहरूलाई उत्पादनमा जोड दिएर चाहिँ विभिन्न किसिमका तरकारी लगायतका फलफुलका बिरुवाहरू वितरण गर्ने र विभिन्न समयमा चाहिँ उहाँहरूलाई चाहिँ तालिम लगायतका कुराहरूलाई दिएर उहाँहरूले अहिले आफैले उत्पादन गरेर उहाँहरूलाई खानको लागि मात्र नभएर उहाँहरूले चाहिँ अहिले डोकाका डोका तरकारीहरू लगेर चाहिँ बजारमा बेचिराख्नु भएको छ। र व्यवस्थापनको हिसाबले पनि हामीले संस्था व्यवस्थापनको हिसाबले नेपाल सरकारले जुन लागू गरेका विभिन्न सहकारीका नीति विधि र प्रक्रियामा रहेर संस्थालाई स्थापना गरिरहेका छौँ। र आगामी दिनमा चाहिँ हामीले संस्थालाई अगाडि बढाउनको निम्ति हामी अहिले चुस्त दुरुस्त र पारदर्शी हिसाबले हामीले दोहोरो लेखा प्रणाली अन्तर्गत हामीले सफ्टवेयरबाट पनि हामीले हाम्रा किसानहरूका जुन हर हिसाबका कुराहरूलाई पनि एकदमै पारदर्शी हिसाबले राखिरहेको अवस्था छ। हामीले निश्चितै पनि हामीले यसलाई चाहिँ यो जैविक खेतीको प्रणालीलाई चाहिँ सुरुवात गर्नको लागि हामीले सुरुवात चाहिँ हाम्रो आइपिएम पाठशालाबाट हामीले सुरुवात गरेका थियौँ। र जसरी हामीले एकैचोटि यो रासायनिक विषादी, रासायनिक मललाई एकैचोटि हामीले हटाउन त सक्दैनौँ, तर पनि हामीले यसलाई कम गर्दै हामीले विभिन्न प्लटिङहरू हामीले विभिन्न क्षेत्रमा चाहिँ यसका चाहिँ जैविक खेतीका चाहिँ विषयहरूलाई जोडेर हामीले काम गरिरहेका छौँ। र यसलाई निश्चितै पनि हामीले यो रासायनिक मल भनेको चाहिँ हाम्रो रासायनिक मलको अभावले गर्दाखेरि हामीले विभिन्न समयमा हाम्रा किसानहरूले धेरै दुःख पाइरहेको र मलकै हिसाबले चाहिँ किसानले चाहिँ यो खेतीपातीको उत्पादनमा कम भइरहेको अवस्थालाई यसलाई बिस्तारै कम गरेर हामीले जैविक खेतीमा प्रणालीमा गयौँ भनेदेखि हाम्रो गाउँघरमै भएको हाम्रो विभिन्न चाहिँ पाखा पहाडमै हाम्रो यहीँ भएको चाहिँ विभिन्न विषादीहरूलाई चाहिँ प्रयोग गरेर, मललाई प्रयोग गरेर हामीले चाहिँ जैविक खेती प्रयोग गऱ्यौँ भने एउटा स्वास्थ्यलाई पनि राम्रो, अर्को चाहिँ हाम्रो चाहिँ लगानीमा पनि हाम्रो चाहिँ पैसाहरू पनि बाहिर नजाने हिसाबले मुलुकमा गएका युवाहरूसँग हामीसँग उदाहरणहरू छन्। ती युवाहरू फर्केर आएर चाहिँ उहाँहरूले चाहिँ आफ्नै यहाँ चाहिँ खेतीपाती गरेर चाहिँ अब खेती किसानबाट नै हामीले राम्रो उत्पादन गर्नुपर्ने रहेछ र हामीले यो क्षेत्रमा चाहिँ हामीले गऱ्यौँ भने हुने रहेछ भनेर उदाहरण पनि देखाउनु भएको छ। अहिले हामी उहाँहरूको फिल्डमा पनि जान्छौँ र किसानहरूले गरेका कुराहरूलाई हामीले चाहिँ युवाहरूलाई बढी लक्षित गरेर हामीले चाहिँ युवा लक्षित कार्यक्रममा चाहिँ हामीले स्वरोजगार विकास कोषबाट पनि हामीले रकमहरू ल्याएर युवाहरूलाई चाहिँ सहुलियत ब्याज दरमा चाहिँ उहाँहरूलाई चाहिँ लगानी पनि गरिरहेका छौँ र त्यो लगानीबाट किसानहरूले फाइदा लिइरहेका छन्।
नमस्कार, म सन्तोष हुमागाई, यस पातीखोरिया कृषि सहकारी संस्थाको अध्यक्ष। हामी अहिले चाहिँ हाम्रो यो पातीखोरिया कृषि सहकारी संस्था पनौती नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ र हामीले यस संस्था पातीखोरिया कृषि सहकारी संस्था चाहिँ विगत 13 वर्ष 14 वर्षदेखि निरन्तर हामी सञ्चालनमा छौँ र विगतदेखि नै हामीले कृषि क्षेत्रलाई नै काम गर्ने गरी हामीले यो पातीखोरिया कृषि सहकारी संस्था खोल्दै यहाँसम्म आइपुगेका छौँ र हामीले विगत 13-14 वर्षदेखि नै हामीले चाहिँ यस पातीखोरिया कृषि सहकारी संस्था कृषककै हितमा काम गर्ने गरी कहिले पनौती नगरपालिका, कहिले कृषि कार्यालय, कहिले एनजिओ, आइएनजिओ, अघि लक्ष्मण सरले भने जस्तै गरी रोटरी, कहिले युएसआइडी यस्ता संस्थाबाट सहयोग लिएर हामीले धेरैजना कृषकहरूलाई चाहिँ रोजगारीको रूपमा स्थापित गरेका छौँ। र अहिले पनि अब हामी विगतकै जसै गरी निरन्तर अघि बढ्ने गरी अहिले हामीले पनौती नगरपालिका, कृषि कार्यालय कहाँ कहाँबाट अनुदान पाइन्छ त्यो हामी खोज्दै कृषकहरूको घर दैलोमा पुर्याउने काम हामीले गरि नै रहेका छौँ र हामी गर्ने पनि छौँ। र हामीले केही विदेश गएर फर्केर आएका युवाहरूलाई चाहिँ हामीले अहिले हाम्रो यस पातीखोरिया कृषि सहकारी संस्थाबाट चाहिँ हामीले रोजगारीको रूपमा अहिले 5-7 जना मान्छे चाहिँ अहिले रोजगार बन्नुभएको छ। उहाँहरूकोमा अहिले हामी जान्छौँ पनि, फर्म हेर्छौँ पनि। उहाँहरू चाहिँ विदेश गएर केही कमाउन नसकेर अल्मलिएर अनि फर्केर आएर अब पातीखोरिया कृषि सहकारी संस्थाले चाहिँ केही गरिदिए हुन्थ्यो हाम्रो लागि, हामीलाई रोजगार मिलाइदिए हुन्थ्यो भन्दाखेरि हामीले चाहिँ कहाँ अनुदान पाइन्छ, के पाइन्छ भनेर खोज्दै गर्दा हामीले चाहिँ अहिले गत वर्ष जिल्ला कृषि कार्यालयबाट चाहिँ हामीले एउटा कृषि प्रवर्धन कार्यक्रम भनेर ल्यायौँ र त्यो कार्यक्रममा हामीले लगभग 40 जनालाई समेटेर एउटा कार्यक्रम गऱ्यौँ। अहिले त्यो कार्यक्रम निरन्तर चलिरहेको छ। अहिले हामीले यो कार्यक्रम चाहिँ लगभग 5-7 जना मान्छे चाहिँ निरन्तर त्यो टडेल खेतीमा लाग्नुभएको छ र उहाँहरूले आम्दानी पनि गर्नुभएको छ। त्यो आम्दानी सँगसँगै अहिले पैसा विदेश जानुभन्दा अहिले चाहिँ यो कार्यक्रमबाट चाहिँ हामी आम्दानी गर्न सक्षम भयौँ भन्ने कुरा चाहिँ उहाँहरूबाट आइ पनि रहेको छ र हामीले निरन्तर यो काम चाहिँ गर्ने नै छौँ र फेरि पनि हामी आगामी वर्ष कहाँ अनुदान पाइन्छ, के गरी हुन्छ, कृषककै घर दैलोमा पुग्ने गरी हामी कार्यक्रम गर्छौँ नै। हामीले हाम्रो संस्थाबाट प्राय धेरै नै महिलाहरू नै हुनुहुन्छ, कृषकहरू महिलाहरू नै सदस्य हुनुहुन्छ, उहाँहरूलाई नै हामीले अगाडि बढाएका छौँ। र हाम्रो निरन्तर काम चाहिँ कस्तो भने महिलाहरूलाई नै सक्षम बनाउने, महिलाहरूलाई नै तालिम दिने, महिलाहरूले नै अहिले काम गर्ने, फर्ममा पनि अहिले जाँदा पनि अहिले महिलाहरू नै भेटिनुहुन्छ होला होइन। अनि यति नै हो अहिले चाहिँ। त्यो चाहिँ हामीले जति उत्पादन गर्नुभयो, जति यो कृषि क्षेत्रमा लाग्नुभयो, उहाँहरूले उत्पादन गर्नुभयो, तर उत्पादनलाई चाहिँ बजारीकरणको चाहिँ अलिकति समस्या छ र अनि भाउको पनि समस्या छ। अहिले तरकारी उत्पादन गर्यो, बजार छैन, बजार खोज्दै हिँड्नु परेको छ, अनि भाउ पनि त्यति छैन। र त्यसको लागि चाहिँ हाम्रो नगर अथवा वडा कार्यालय मार्फत एउटा बजारीकरणको लागि पहल गर्ने हामी लक्ष्यमै छौँ। हामीले समन्वय पनि गरिराखेका छौँ र उहाँहरूलाई चाहिँ अहिले अब हामी बजारीकरणको नै ठुलो समस्या छ भन्ने कुरा छ उहाँहरूको चाहिँ। हामीले चाहिँ एउटा कलेक्सन सेन्टर भनेर एउटा बजारीकरणको लागि गर्ने भन्ने एउटा लक्ष्य छ। त्यो चाहिँ हामी गर्छौँ नै। 1-2 वर्षभित्र, 1 वर्षभित्र चाहिँ हामीले त्यो एउटा कलेक्सन सेन्टर बनाउने लक्ष्यमा छौँ हामी।
नमस्कार, म रामशरण हुमागाई, पाथीखोरिया कृषि सहकारी संस्थाको व्यवस्थापक। र अघि यहाँ सरहरूले भनिसक्नुभयो, हाम्रो संस्थापक अध्यक्षले पनि भन्नुभयो र हालको अध्यक्षले पनि भनिसक्नुभयो हामीले कस्ता गतिविधि गरिरहेका छौँ भनेर। र सरले राख्नुभएको जिज्ञासामा एउटा कुरा मैले के राख्न चाहेँ भनेदेखि हामी यो संस्था यो भेगमा स्थापना भइसकेपछि किसानहरूसँग कसरी प्रविधिमा जोडिन सकिन्छ भन्ने कुराको चाहिँ हामीले अभ्यास गऱ्यौँ। र जोडिने कुरामा पहिला चाहिँ हामीले यहाँ यो सानो सानो एकदमै गाउँमा थोरै सानो खोरियाहरूमा सानो सानो पाटा हुने ठाउँमा यहाँभन्दा धेरै माथिका किसानहरूलाई पनि सानो मिनी टिलर हाते ट्र्याक्टर जुन चाहिँ हामीले धेरै माथिसम्म गाउँ गाउँमा लगेर उपलब्ध गरायौँ, जसको प्रयोग चाहिँ अहिले पनि भएको छ र त्यस पछाडि चाहिँ व्यापक रूपमा त्यसको प्रयोग गर्न थालियो। र अर्को चाहिँ टनेल खेती गर्ने अवधारणा, टनेल खेती गर्ने अवधारणा पनि सुरुमा थिएन, होइन अब टनेल खेती गर्नुपर्छ, व्यावसायिक रूपमा गर्नुपर्छ भन्ने विषयमा कुरा उठायौँ। र त्यस पछाडि हाम्रो जिल्ला कृषि विकास कार्यालयले तरकारी प्रवर्धन कार्यक्रम अन्तर्गतबाट ल कार्यक्रम सञ्चालन गर्नुहोस् न त भन्नुभयो। त्यस पछाडि हामीले टनेल निर्माणको काम गऱ्यौँ र विगत 2 वर्षको हेरफेरमा करिब करिब 250वटा जति टनेल निर्माण गऱ्यौँ र केही साथीहरू 10 जना जतिले चाहिँ अहिले पनि व्यावसायिक रूपमा तरकारी खेती गर्नुहुन्छ र टनेल निर्माण कार्यक्रम चाहिँ हामीले द्रुत गतिमा बढाइरहेका छौँ। र अब अर्को अहिले रासायनिक विषादीहरूलाई कम प्रयोग गर्ने र जैविकमा जाने भन्ने अवधारणा पनि बनायौँ। त्यस पछाडि हामीले आइपिएम पद्धतिलाई अपनाएर खेती गर्नुपर्छ नि त भनेर धेरै ठाउँमा चाहिँ हाम्रो किसानहरूलाई भएन रासायनिक उत्पादन नगर्नुहोस्, अब हामी चाहिँ जैविक विषादीको प्रयोग गरेर उत्पादन गरौँ भनेर त्यस पछाडि हामी चाहिँ जैविक उत्पादनमा पनि लागेका छौँ विगत 2 वर्षदेखि। र यो चाहिँ अलिक चुनौतीपूर्ण छ, किनभने हामीले माटोलाई बिगारिसकेको जस्तो भयो र रासायनिक मलले गर्दा माटोको उर्वरा शक्ति चाहिँ कम भएको र अहिले हामीले चुना प्रयोग गर्ने विभिन्न जैविक विषादीहरू प्रयोग गरेर बिस्तारै बिस्तारै त्यसको उत्पादनलाई चाहिँ अब रासायनिक विषादीलाई कम गर्दै जैविक विषादीलाई प्रयोग गर्दै यहाँ चाहिँ हामी अर्ग्यानिक उत्पादन गर्ने भनेर पनि लागेका छौँ। र अर्को किसानहरूलाई व्यवसायी बन्नुपर्छ र पशुपालनसँगै कृषिमा पनि जानुपर्छ भनेर हामीले एउटा भिजिट पनि गरायौँ। अहिले गत वर्ष हामी चाहिँ चितवनमा गएको थियौँ। चितवनमा चाहिँ हामीले त्यहाँ भिजिट गऱ्यौँ र त्यहाँ भिजिट गर्दाखेरि त्यहाँ थोपा सिँचाइ प्रविधि, अहिलेका विभिन्न प्रविधिहरू गरेर खेती किसानहरू कसरी भइराखेको छ भन्ने कुराहरू, बिउ उत्पादनमा के के गर्नुपर्छ भन्ने खालको कुराहरूलाई पनि जोडिरहेका छौँ। यसरी अहिले हामीले यस भेगमा एउटा कृषि सहकारीको नाताले कृषकहरूलाई चाहिँ प्रविधि मैत्रीमा पनि लानुपर्छ र प्रविधि अहिले आएको आधुनिक प्रविधिलाई प्रयोग गरेर चाहिँ कार्य गर्नुपर्छ भन्ने अब्बल उदाहरणको लागि तपाईँहरू सक्षम हुनुहुन्छ र काम गर्नुहोस् भन्ने उद्देश्यका साथ काम गरिरहेका छौँ र हामी यसरी चाहिँ जोडिरहेका छौँ। र व्यवस्थापनमा चाहिँ अलिकति चुनौती छ, किनभने समय सापेक्ष छ र अहिले सहकारीमा अलि दृष्टिकोण पनि अलि फरक भएको हुनाले काम गर्नलाई चाहिँ चुनौती छन्। चुनौती भए पनि हामी एकल रूपमा राखेर एकताबद्ध भएर चाहिँ काम गर्ने सोच बनाएर काम गरिरहेका छौँ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ गोवर्धन आचार्य हो। हाल पनौती नगरपालिका वार्ड नम्बर 2 कुसादीमा बस्छु र विगत 2 वर्षदेखि यो पाथीखोरिया कृषि सहकारीको मार्फतबाट हामीले समन्वयमा 50% अनुदानमा यी तरकारी खेती कार्यक्रमहरू आउन थालेको देखेपछि यो जग्गा लिजमा लिएर मैले 2 वर्ष भयो निरन्तर टनेल खेती गरिरहेको छु। जब पोहोरको वर्ष र पराको वर्ष र अहिले तेस्रो वर्ष हो, अनि माथि पनि पोहोरदेखि फेरि अर्को 12-15 टनल त्यता हाल्दाखेरि हामी 20-22 टनलहरू सुरु गरेका छौँ। अब यो एक महिनाको गोडमिला भयो हामीले लगाएको, ठ्याक्क भोलि 10 गते एक महिना हुन्छ, तर यस्तो राम्रो छ नराम्रो छैन, यसलाई भइरहेको छ। खेती गर्दाखेरि किसानलाई धेरै समस्याहरू छन्। अब लगानी गर्न सकिँदैन, लगानी गर्दा यसो सरकारहरूले अलिकति समन्वय गर्दा कमसेकम 50% भनेर 80% भनेर 50% 50%मा 30% आए पनि हामीलाई 2% आयो भने आउनु चाहिँ राम्रो कुरो हो। अहिले वर्ष आउँदै आएन कि, नआउँदाखेरि धेरै गाह्रो भयो। यो प्लास्टिक किन्ने हामीले अब अनुदान पाएको 18-20 हजार पाइन्थ्यो भने अहिले चाहिँ 35-37 हजार तिर्नु पऱ्यो। अनुदान आउँदाखेरि कमसेकम केही राहत हुन्थ्यो, त्यो पनि छैन। अब ठिकै छ, यो वर्ष बाढी पहिरोले गर्दा हुन सकेन होला। पोहोरको साली राम्रै आएको थियो, प्लास्टिक टनेलो मल्चिङको प्लास्टिकहरू अनि यो जाली नेट जालीहरू त्योहरू हामीले ल्याएका थियौँ र अहिले पनि अब हुँदै जान्छ। म मलेसिया गएर विदेशमा गएर 3 वर्ष दुःख गरेरै आएको हो। तर त्यहाँ बस्दा पनि परिवारदेखि तडपिएर अनि दुई चार पैसा कमाए पनि परिवारसँग सम्पर्क नहुने, दुनियाँ समस्या हुने। अब यो घर परिवारले मिठो मसिनो जे खाने खाने काम हुन्थ्यो, हुन नसक्ने। यहाँ चाहिँ आएर केही गर्दा हुने भन्ने कल्पना गरेर मैले वस्तु पाल्ने दुनियाँभरि माथि गाउँमा छँदा, तर जब म यहाँ तल झरे पनि फेरि यस कृषिमै लागौँ भनेर चाहिँ लागेको चाहिँ मभन्दा पनि मेरो छोरो सक्रिय भएको छ कि ऊ पनि 5 वर्ष कतार बसेर त्यहाँ नि केही भएन, त्यहाँ 50-60 हजार कमाउनु र यहाँ 10,000 कमाउने परिवारसँग बस्दा यो चाहिँ राम्रो भनेर उसले पनि लागिरहेको छ। भर्खर 29-30 वर्ष युवाहरू लागिरहेको छ भनेपछि मेरो भन्दा पनि छोराको पनि देखिन्छ यसमा। अर्को कुरो हामीले नेपालमा केही हुँदैन भन्ने चाहिँ होइन, विदेशमा भए जति चाहिँ हुँदैन, तर नेपालमा पनि हुन्छ। अब धेरै आश देखेर भएन, थोरै गर्दाखेरि निर्वाहमुखी किसान छ, तर राज्यले या स्थानीय सरकारले या केले भनौँ सम्बन्ध चाहिँ गरिदिन सकेका छैन। जस्तो मैले गोडमेला उत्पादन गरेँ, मैले 14 रुपियाँ 15 रुपियाँ बेच्दाखेरि 300-400 रुपियाँ क्रेडोमा बेच्छु नि, यहीँको व्यापारीलाई पल्लो पसलमा लग्यो भने उसले चाहिँ 14 रुपियाँ 60 रुपियाँ बेचिदिन्छ कि। कमसेकम हामीले 14 रुपियाँ बेच्दाखेरि उसले 10 रुपियाँ खाएर 24 रुपियाँ बेच्छ क्या, तर 60 रुपियाँ बेचिदिन्छ। विडम्बना कुरो के भने मेरो पल्लो छिमेकीले लग्यो भने 60 किनेर ल्याउँछ, मेरै यो खेतबाट बारीबाट उसले 14 पनि तिर्दैन क्या, यो त्यसै आए जस्तो गर्छ। यो एउटा विडम्बना कुरो हो। जस्तो अहिले फर्सी ल्याएको थिएँ म, तपाईँ हेर्नुहुन्छ, म 10 झोला फर्सी मेरो व्यापारी लिन आउँछु भने टिपायो, लिन आएन, त्यो अझै छ त्यहाँ रमेशको के उसको उत्तम डेरीमा राखे, त्यो त्यही पानी बगिसक्यो। अब ल त्यसलाई कहाँ व्यवस्था गर्ने छ, जहाँ पाए त्यहाँ राख्नु मलाई खाँदैन, खाल्डो खन्दै पुर्नु पर्ने। किसानको समस्या त्यहाँ छ। अन्त्यमा मैले के भन्न चाहन्छु, कृषिमा केही नहुने हुन्छ। राज्यले अलिकति युवाहरूलाई चाहिँ विदेश नजाउँ, यहीँ राखौँ, बुढापाकाहरूलाई हेर्न पनि हेर्छन् युवाहरूले, अनि घर परिवार पनि हेर्छन् भन्ने चाहिँ यदि कुनै सङ्घ संस्था या किसान कृषि सहकारी या चाहिँ स्थानीय सरकार या राज्यले त्यो चाहन्छ भने चाहिँ किसानलाई प्रोत्साहित गर्न सक्यो भने युवाहरू बाहिर पनि जाँदैन र केही गर्छ। त्यति मेरो अन्त्यमा त्यही कुरो। हाम्रो नगरले या राज्यले या चाहिँ यो स्थानीय सरकारले एउटा बजार खोजिदियोस् क्या, ठाउँ दियोस् हामीलाई, एउटा ठाउँ बनाइदियोस्, यस्तै एउटा भवन बनाइदियोस्, यो चाहिँ हाट बजार लागोस्। प्रत्येक महिनाको या बारको एक दिन चाहिँ हाट बजार लाग्नु अन्त अन्त लाग्छ नि, बुधबारे मङ्गलबारे भने जस्तो यहाँ पनि त्यो लाग्दियोस् र हाम्रो उत्पादन त्यहाँ राख्न पाऊँ, अनि बाहिरको व्यापारी सिधै आउँ र उनीहरूले छानेर लान पाउन् कि। एउटा व्यापारीले आउनु सामान लिन आऊ भन्यो, त्यो आउँछ, आज भाउ थाहा छ भने लिएर जान्छ कि, अनि पर्सि चाहिँ धेरै तलाएर पैसा दिइदिन्छ। नदिउँ भने दोस्रोपल्ट अर्को आउँदैन, दिउँ भने उसले पैसै दिँदैन। हामीलाई समस्या यहाँ छ एउटा कुरो। हामीले लगेर त्यहाँ राख्यौँ भने त चारजना व्यापारी आयो भने जसले पनि लान सक्यो। जस्तो अहिले आलुकै सवाल हेर्नु न, बजारमा किनेर खानलाई किसानले के उपभोक्ताले आलुहरूको कति धार्मिकको 120सम्म होला काठतिर। अब हामीलाई यहाँ 50 रुपियाँ दिने हिचकेर आलु बिक्दैन भनेर रुवाएका छन्, कहाँको 120 कहाँको 50। अहिले आलु अब हरेक कुराहरूमा यस्तै छ सर। अब के गर्ने, अहिले साग हामीले बेच्यौँ भने हामीले 1 किलो साग दियो भने 20 रुपियाँ बिक्दैन, तर काठमाडौँ पुऱ्याउनु त 1 किलोको 100-150 रुपियाँमा बिक्री हुन्छ। त्यो हाम्रो विडम्बना कुरो के। कमसेकम आदिमा चाहिँ किसानलाई र आदि चाहिँ त्यो बजारपन गर्न पुगोस् के, त्यो चाहिँ नगरले या स्थानीय सरकारले तोकिदियो भने धेरै राम्रो हुन्थ्यो, एउटा अपेक्षा हो। यहाँ युज गरिसकेपछि अब हामीले कपर्छन गरेर अनि फेरि अर्को ठाउँमा लगेर पानी, यो पिसाब र पानी बाहिर डाइरेक्ट हाल्छौँ, यो गौमुतलाई चाहिँ पानीमा मिसाएर हाल्छौँ। जस्तै 1 लिटर 2 लिटर पानीलाई 8 लिटर 10 लिटर पानीमा मिसाएर मिलाइहाल्न सक्यौँ। यहाँ अहिले अर्को कुरो हामीले ट्राइकोडर्मा भनेर चाहिँ बनाइरहेका छौँ। यो चाहिँ कस्तो भने यसरी राखेको छ, यो चाहिँ हजुरको अब यी चिजहरू ल्याएर हामीले यस्तो चिजहरू ल्याएर चाहिँ बनाएर अनि यो दालजन्य पिठो 2 किलो अनि भेली सक्खरहरू भनौँ न, अब त्यसलाई 2 किलो कुकरमा पकाएर त्यसको कीटाणुहरू मारेर, जस्तो अब कुकरमा सिझलाइदिएपछि त त्यो चिजहरूको मऱ्यो र त्यसलाई ओरिजिनल बनाएर अनि यस्तो बनाइरहेका छौँ। यो हामीले युज गर्ने बेला चाहिँ हामीले अहिले चलाइरहनु भएन यसलाई, अनि हामीले हातले पनि छुनु भएन यसलाई। यस्तो चिजले यति तरहरू यस्तो निकालेर यसलाई बनाएर युज गर्ने हो। यो यसलाई चाहिँ धेरै डिस्टर्ब नहुने, घाम पानी त पर्नु भयो, तर यो प्लास्टिकै छ भने यसो बन्दी नै राख्छौँ र तयारी गर्ने अवस्था हुन लाग्यो।
नमस्कार सरहरूलाई, म विष्णुप्रसाद बोलखे, म कुसादेवी के पाथीखोरिया सहकारीको सदस्य। अनि पाथीखोरिया सहकारीको सरहरूले मलाई यस्तो कृषि काम गर्ने त कृषि काम गर्नुहुन्छ भने तपाईँलाई म अनुदानमा प्लास्टिक उपलब्ध गराइदिन्छु भन्नुभयो सरहरूले। अनि हवस्, त्यसरी उपलब्ध गराइदिनुहुन्छ भने म तरकारी खेती गर्छु भनेर चाहिँ म तरकारी खेती गर्न लागेको सर। अहिले बर्खाको सिजनमा गोडमिला गर्छु, अनि हिउँदे सिजनमा चाहिँ फर्सी, मुला, जे जे रायोको साग, चम्सुर, पालुङ्गो त्यस्तो उत्पादन गरेको छु। प्लास्टिक सरहरूले मलाई 5,000, 4,000, 5,000 पर्ने प्लास्टिक चाहिँ 2-2 हजारमा उपलब्ध गराइदिनु भयो। अनि त्यसैले चाहिँ मैले अलिकति सपोर्ट भयो भनेर चाहिँ बाँस आफैले किनी आफैले खेताला लगाएर अनि यो तरकारी खेती गर्नलाई सुरुवात गरेँ सर। मैले चाहिँ केही सामग्री उपलब्ध गराइदिन सक्नुभयो भने अहिले नयाँ टनेल तल 9वटा थपिराखेको छु, त्यसको लागि चाहिँ नेटहरू, यस्तो केही यो सुतलीहरू डोरीको व्यवस्था केही छैन, कुकुर छिरिराख्छ सर, त्यहाँ नेट मात्रै उपलब्ध गराइदिन सक्नुभयो भने पनि अनुदानमा धेरै सुविधा हुन्छ नि सर हामीलाई। अहिले नाफा घाटामा चाहिँ सर यहाँ लगभग 2 लाखै खर्च भएको थियो गएको साल चाहिँ, त्यो 2 लाख उठेर मलाई 50,000 जति बस्यो सर।